अलराइट गाइस, हामी चाहिँ ट्याक्कसँगले न्यु रोड गेट अगाडि छौँ अनि लाइन हेर्नु न। सो अहिले 3 बजेर 40 मिनट गएको छ होइन। सो यहाँ छ एउटा गणेश मन्दिर। सो यहाँबाट राइट यता छिर्ने हो सङ्कटा मन्दिर चाहिँ। सो पूजाको सामानहरू पनि यहीँ पाइन्छ लिने मान्छेहरूलाई होइन। सो घरबाट ल्याउँदा पनि हुन्छ। सो आफ्नै विचार हो। सो हामी यहाँ छौँ, लाइन यताबाट गएर यताबाट एक राउन्ड हानेर, सो फेरि यहाँ आएर यताबाट पनि फेरि अर्को राउन्ड हानेर अनि मन्दिर प्रवेश। सङ्कटा मन्दिर खुल्ने समय आइतबारदेखि शुक्रबारसम्म बिहान 5 बजेदेखि बेलुका 8 बजीसम्म, शनिबार बिहान 4 बजेदेखि बेलुका 9 बजीसम्म। So alright everyone, welcome back to my another new episode. Welcome back to my YouTube channel. It's me Amir Karki. फेरि पनि आइसकेको छु एकदम शुभ बिहानीको साथमा हैन। सो सबैलाई गुड मर्निङ हैन। पुरै अन्धकार छ भनौँ न। सो लगभग अहिले बिहानको 3 बजेर त्यस्तै लगभग 10 मिनट जति गयो होला। सो अहिले त्यहाँ रुमबाट निस्किँदा 3:08 जति भएको थियो। सो आजको लागि हामी त्यही सङ्कटा मन्दिर जाँदैछौँ। अनि सङ्कटा मन्दिर चाहिँ एकदम बिहानै जानुपर्छ क्या। सो लाइन बबालै हुन्छ होइन। अनि अझै ढिलो भयो क्या त्यहाँ, लगभग यतिखेर चाहिँ पुगेको थियो भने चाहिँ यतिखेर चाहिँ लाइन स्टार्ट भइसकेको पनि छ होला सायद होइन। आज त्यही माथि चैते दसैँको दिन होइन, सबैलाई चैते दसैँको शुभकामना। अनि त्यही अनुसारले हामी पनि छिटै छिटै जाँदैछौँ दिदीभाइ मिलेर दुईजना होइन। सो सङ्कटा मन्दिर ट्याक्कसँगले न्यु रोडको छेउमा छ। त्यहाँ एकदम त्यो मन्दिर चाहिँ के भने यसो सङ्कट आएकोहरू, यसो अब मनको सङ्कटहरू यस्तोहरू अनि चिताएको कुराहरू पुरा हुन्छ क्या त्यहाँ गइसके चाहिँ। सो त्यही कारणले हामी पनि यसो अब त्यहाँ जाँदैछौँ यसो टक्क पारामा। सो अस्ति पनि गएको हो। सो मेरो सेकेन्ड टाइम हो। सो दिदीको चाहिँ लगभग 7-8 टाइमै भइसक्यो होला। सो मेरो चाहिँ सेकेन्ड टाइम। अनि त्यहाँको लागि चाहिँ एकदम शनिबार चाहिँ बेस्ट हो क्या जाने। अनि अस्ति चाहिँ हामी बसमा गएको थियौँ, लास्ट ढिलो हुँदो रहेछ क्या बसमा चाहिँ। सो अनि आज चाहिँ स्कुटरमै जानुपर्ने हुन्छ, किनकि अब त गर्मी पनि पलायो अनि बिहानै हिँड्न पनि त्यस्तो गाह्रो हुन्न नि त। अस्ति अस्ति जाडो महिनामा चाहिँ लास्टै गाह्रो हुन्थ्यो क्या बिहानै स्कुटर चलाउनलाई। सो अहिले चाहिँ अनि ठिकठाक छ भनौँ। अहिलेको लागि हामी पुरानो ठिमी आइसकेको छौँ होइन। अनि यहाँबाट अब टक्क धेर नबोलौँ। सो त्यहीँ गएर यसो देखाऊँ के कसो छ, आज कतिको भिड छ। धेर ढिलो भयो भने त यता कहाँसम्म मेन रोडतिर आउँछ क्या लाइन त्यहाँभित्रबाट। त्यही भएर आज त छिटो छिटो जानुपर्ने हुन्छ। सो बाइक पार्किङहरू, स्कुटर पार्किङ पनि कता छ त्यो पनि बुझ्नै पर्ने हुन्छ, किनकि अस्ति त बसमा गएको हो, त्यति थाहा भएन। सो त्यहीँ गइसक्यो हेरौँला। सो ल अब त्यतै भेटौँला भन्दै होइन, अहिलेको लागि चाहिँ यति नै हो। सो अलराइट गाइस, हामी न्यु रोड गेट छिरिसकेको छौँ। सो लाइन चाहिँ यहीँबाट रहेछ, यति छिटो आउँदा पनि होइन। हेरौँ त, आमा यहाँ छ मन्दिर भनेको त्यहाँ कहाँ छ होइन। सो लाइन चाहिँ यहाँ आइसकेको छ। आमामामा ओइ के हो यस्तो, त्यट लाइनको त नि कहाँ राख्नु अब यो। सो लाइन यहाँ रहेछ। सो अब स्कुटर पार्किङको एरिया खोज्दै जानुपर्ने हुन्छ म चाहिँ होइन। अनि अब हेरौँ कहाँबाट हो कहाँबाट हो। हेलो दाइ, यो सङ्कटा मन्दिरको लागि यहीँबाट जाने हो? ए सो स्कुटर त यहीँबाट छिराउन मिल्दो रहेछ मिल्न चाहिँ। सो कहाँ हो पार्किङ होइन, हेरौँ यतैतिर पार्किङ गर्न मिल्छ जस्तो छ। यो पार्किङ कता हो, यहीँ हो? ए यतैतिर मिलाएर राख्नुपर्ने हुन्छ। छिराइदिन्छु कि यो एउटा बाइकलाई अगाडि राखेर यहाँ गल्लीमा हाल्छु। यो अलिकति छिराइदिउँ न, यहाँ अट्छ होला। अलराइट गाइस, हामी चाहिँ ट्याक्कसँगले न्यु रोड गेट अगाडि छौँ। अनि लाइन हेर्नु न, सो अहिले 3 बजेर 40 मिनट गएको छ होइन। लाइन त्यही ऊ परसम्म छ। सो मैले बाइक स्कुटर पार्किङ गरिसकेको छु। अनि न्यु रोड गेट त्यहाँ, सङ्काटा छिर्ने यहाँबाट। सो म अगाडिसम्म जान्छु होइन, के कसो छ सो देखाउँछु। अनि बिस्तारै बिस्तारै लाइन बस्नुपर्ने हुन्छ। म यहाँ आइसकेको छु होइन। अनि यहाँ त एकदम आज शनिबार त बेस्ट। अनि त्यही माथि चैते दसैँ परेको, अनि यो चैतमा चाहिँ धेरै आउँछन् क्या, कार्तिक र चैतमा चाहिँ यहाँ धेरै आउँछन् क्या मान्छेहरू। अनि यहाँको चाहिँ अब ग्रहशान्तहरू त्यस्तै त्यस्तै मान्छेहरूलाई चिताको कुराहरू पुरा भएन भने त्यो पुरा गर्नलाई यहाँ आउने हो। सो एउटा विश्वास त हो। यहाँ लगभग 12-1 बजेबाट लाइन थियो होला क्या। सो यतै सुत्छन् अरे क्या कति त। सो अगाडितिर हेरौँ न के कसो छ होइन। आम्मा यस्तो वाइल्ड छ अनि न्यु रोड गेट यहाँ, अनि यहाँबाट जाने हो सङ्कटा चाहिँ। सो पूजाको सामानहरू पनि यहीँ पाइन्छ लिने मान्छेहरूलाई होइन। सो घरबाट ल्याउँदा पनि हुन्छ। सो आफ्नै विचार हो। लाइन। सो हामी अस्ति आउँदा चाहिँ ऊ पर थियो क्या, हामी बसमै आउँदा पनि उयो गेटकै छेउमा पुगिसकेको थियौँ। सो आज त नि यस्तै हुन्छ भनेर छिटो छिटो आएको, झन् ढिलो भएछ। सो लाइनहरू राइट यताबाट होइन। सो मन्दिर चाहिँ ऊ परतिर छ। सो यहाँ छ, यहाँबाट अनि राइट छिर्नुपर्ने भित्र होइन। एउटा गणेशको मन्दिर छ। कोही कोही त गाडी लिएरै बस्छ र यहीँ सुत्छन् होला हौ, म त त्यस्तै लागिरह। मान्छेहरू यस्तो हुन्छन् क्या, विश्वास भनेको यस्तो हो त, राति नसुती नसुती आउँछन्। हामी त के हो, 2 बजे उठेर नुहाउनु त केही होइन। सो मान्छे 12 बजे उठेर नुहाएर आउँछन् क्या अब। आमामामा, कडा हो कडा। यति साह्रो त हुन्छ जस्तो लागेको थिएन, त्यही पनि एक्सपेक्ट चाहिँ गरेको थिएँ क्या मान्छेले सुने अनुसार भनेअनुसार चाहिँ। सो यहाँ छ एउटा गणेश मन्दिर। सो यहाँबाट राइट यता छिर्ने हो सङ्कटा मन्दिर चाहिँ। सो यहाँभित्र छ सङ्कटा मन्दिर। सो त्यहाँभित्रै जाउँ होइन। यता मान्छेहरू यहाँभित्र पनि 4-5 राउन्ड हुन्छ क्या। सो लाइन, अनि पूजाको सामान त यहाँभित्र पनि पाइन्छ। सो भित्र ठेला ठेला हुन्छ, स्टल नम्बर जस्तो। सो आफआफ्नो, सो त्यहाँ किन्न पनि पाइन्छ। राउन्ड यताबाट घुमेर सो त्यहाँ 2-3 राउन्ड हानेर अनि यता आएर फेरि यहाँ पनि एक राउन्ड हानेर अनि त्यहाँ मन्दिर चाहिँ यो हो, मेन मन्दिर चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ माथिपट्टि होइन। सो लाइन नलागी पनि आएर यसो ढोगेर जान चाहिँ मिल्छ बाहिर बाहिर तलतिर होइन। सो माथि माथि मेन चाहिँ माथि छ, त्यो माथि जानको लागि चाहिँ लाइनै बस्नु पर्यो क्या। त्यो सामानहरू यहाँ पाइन्छ। लाइन चाहिँ यतातिर छ क्या। सो यताबाट घुमेर फेरि नि यस्तो आएर फेरि यता आउँछ, अनि फेरि यहाँबाट नि एक राउन्ड हानेर मन्दिर पुग्ने। अनि यहाँ छेउबाट चाहिँ जुत्ताहरू फुकारेर त्यहाँ राख्नुपर्छ यहाँ। सो यहाँ राखेर अनि जुत्ता नलाई अनि माथि जानुपर्ने हुन्छ। त्यो एकछिनमा देखाउँला। सो म पनि अहिले आउँछु होइन। लगभग 4 बज्न आँट्यो, हाम्रो पालो 7-8 बज्छ, 8 चाहिँ बज्छ होला सायद होइन। सो हेरौँ अब एकछिनमा होइन, हेर्दै जाउँ कति बज्छ। सो ल अहिले फेरि अब म लाइन बस्न जान्छु। त्यहाँ फेरि अहिले मान्छेहरू झगडा गर्न पनि सक्छ क्या लाइन बसेन भनेर, दिदी त हुनुहुन्छ।
पनि। सो गाइज हामीले टक्क 2 घन्टाको लाइनमा हामी यहाँ आइसकेका छौँ। सो अहिले 5:40 भएको छ। सो हामी चाहिँ 3:40बाट स्टार्ट भएको थियो लगभग होइन। सो अब यहाँबाट अगाडि चाहिँ मन्दिर होइन। सो यता मन्दिरको लाइन फेरि उस्तै छ। सो अनि अगाडि ग्राउन्डतिर फेरि 2-3 फङ्का छ। सो अब पालो अब लगभग 2 घन्टा, अब 2 घन्टा मात्रै आउँछ होला, लगभग 8को छेउछाउ मात्रै आउनुपर्ने हो। सो मन्दिर यहाँबाट देख्न सक्नुहुन्छ। त्यहाँ पुग्नुपर्ने, सिधै भएर एकैछिनमा आउँथ्यो, अब घुमेर राउन्ड बाई राउन्ड। सो ल, सो हामी यहाँ छौँ। लाइन यताबाट गएर यताबाट एक राउन्ड हानेर, सो फेरि यहाँ आएर यताबाट पनि फेरि अर्को राउन्ड हानेर अनि मन्दिर प्रवेश गरेका छन् मान्छेहरूले। सो अब यहाँबाट होइन बिस्तारै घुम्छ मान्छेहरू। यता धरहरा पछाडि आइसक्यो अरे, अघि हामी बसेबाट राउन्ड हानेर यता न्यु रोड घुमेर। सो अहिले 6:45 भएको छ। सो हामी यो ठाउँमा आएको छौँ। सो यहाँ चाहिँ जोगीहरूलाई दान गर्ने ठाउँ हो। सो यता किनेर आफूले ल्याउन पनि मिल्यो, यहाँ किन्न पनि मिल्यो।
दान गरेको नुनहरू भक्कु छ त्यहाँ।
सो दान गरेको चाहिँ यहाँ हेरौँ त, आम्मामा जोगी भन्नेको नाम मात्रै जोगी रहेछ। के हो यस्तो, अनि धनी धनी जोगीहरू। अब यो नुनहरू यहीँ बेच्ने हो कि के गर्ने हो होइन। सो भ्याइ न भ्याइ छ जोगीहरूलाई। सो कान छेडेको जोगीहरू रहेछन् होइन, 3-4 जना छन् जोगी, चारवटा रहेछ। सो अनि यहाँ आएर चाहिँ ग्रह शान्ति गर्ने, यो नुनहरू कालो के कपडाहरू दिएर यस्तो छ यहाँको हालत। अब लगभग हाम्रो 1 घन्टा मात्रै मन्दिर छेउछाउ पुगिन्छ होला होइन। सो यताबाट लाइन छ, यसो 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 गरेर यता फेरि त्यहाँबाट फेरि एक युटर्न हानेर मात्रै जानेछ। सो चप्पल राख्ने ठाउँ चाहिँ यहाँ कता हो?
लाइनबाट नछिर्दिनु है।
ए हो।
यो के को लागि हो, कता हो यो, के हो यो? मन्दिर घुम्न जान बाहिरबाट घुम्ने भए बाहिर बाहिरबाट घुम्दिनु, बिच बिचबाट।
सो क्राउड हेरौँ, क्राउड आम्मा आम्मा तरिका यस्तो छ हालत। सो चप्पल चाहिँ यहाँबाट फुकाल्नुपर्छ योबाट, अनि यताबाट चाहिँ चप्पल फुकालेर सो माथिल्लो तल जाने। पुरै प्याकम प्याक यता गाह्रो छ, गाह्रो एकदम पुरै तरिका। मान्छेहरू भिडाम भिड छ अगाडि। यतातिर आमा किरै सरी छ मान्छेहरू, यता यता यता। ओए के पड्क्यो। सो हामी उता जाँदैछौँ, फेरि त्यहाँ गएर न्युटन हानेर फेरि उँभो आउने हो यो बाटो। सो यतातिर मान्छेहरू क्राउड क्राउड क्राउड। सो ल अहिले त लगभग ट्याक्कसँगले 8 बजेर 8 मिनट गएको छ। सो हामी यहाँ लाइनमा आएको छौँ होइन। सो अब यहाँबाट चाहिँ अब एउटा चाहिँ लगभग आधी घन्टा लाग्छ होला। 8-8 भएछ भने लगभग 9 बजेको छेउछाउ चाहिँ सकिने रहेछ। ल टर्निङ टर्निङ
अब एक लाइन
मात्र बाँकी। सो मैले अहिले यहाँ जुत्ता राखेर टक्क म फेरि लाइनमा जाँदैछु। अहिले खाली खुट्टै छु। सो अब त्यहाँ लाइनमा गएर अनि त्यहाँ लाइनबाट चाहिँ अब यहाँबाट चाहिँ खाली खुट्टा जाने हो क्या। सो यहाँ
ल बाहिर आउनु न, बाहिर आउने दिदी, बाहिर आउने भए।
सो मन्दिर अगाडि आइसकेको छौँ हामी टक्क पारामा। अब यहाँबाट चाहिँ कार्पेट बिछाएको छ, कार्पेटमा जाने चाहिँ माथि त भिडियो बनाउनु मिल्दैन। सो यहाँसम्म गर्छ, अनि त्यहाँ पूजा गरेर यसमा देखाऊँ ल। सङ्कटा मन्दिर खुल्ने समय आइतबारदेखि शुक्रबारसम्म बिहान 5 बजेदेखि बेलुका 8 बजीसम्म, शनिबार बिहान 4 बजेदेखि बेलुका 9 बजीसम्म। सो यहाँ तल्लो तलामा चाहिँ त्यत्तिकै दर्शन गरेर निस्किन मिल्छ, लाइन नबसी। सो माथिल्लो तल जानलाई चाहिँ लाइन बसेर पुरै 3 बजे 2 बजेबाट 1 बजेबाट बसेर यहाँ माथि दर्शन गरेर निस्किने हो क्या। सो हामी यहाँ जाँदैछौँ, अन्त पुरै कार्पेटमा छौँ। So crowd.
सो हामी यहाँबाट निस्किसकेको छौँ। सो अहिलेसँगले बाहिर छौँ होइन। अब यहाँ बातीहरू बाल्ने अगाडि होइन यतातिर। सो यो बाती बाल्ने क्राउडहरू हो। यो गरिसके त्यहाँ जोगीलाई दान दिने अनि सक्यो त्यही हो काम। सो अझै पनि क्राउड त कति बज्यो? सो 9 बजेको छ, 9 बजे पनि क्राउड यस्तै छ होइन, सकिएकै छैन। सो हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ, हाम्रो चाहिँ सक्यो।
म चाहिँ दाइको एकदम बिग फ्यान।
सो 9 बजे बिग फ्यान होइन र, त्यहाँ सक्यो नि पूजा। कति बजे आयो त?
म 4 बजे।
4 बजे। म 3 बजे आएको, बल्ल बल्ल सक्यो, छिटो गरेछौ त। सो अब यहाँ यत्रो छ क्राउड होइन। हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। लगभग कति हामी 3:40मा आइपुगेको थियौँ। 3:40बाट टक्क अहिले 9 बज्यो भनौँ न। सो 4 गरौँ, 4 5 6 7 8 9 5 5.5 घन्टा लागेछ है ल। सो हेरौँ अझै पनि क्राउड बाहिरैसम्म छ। सो 9 बजेको छ, लाइन अझै यहीँ न्यु रोड गेटको छेउमै छ होइन, अझै माथि नै रहेछ। लगभग भरे बेलुकासम्म लाग्ने रहेछ।
मोमो खाएर किन बस्नु झन्डै
जतिखेर आए पनि 4-5 घन्टा चाहिँ बस्नै पर्ने सम्म छ लाइन। ए कहाँ हो कहाँ हो, लाइनको त ठेगानै छैन। सो हामी चाहिँ निस्किसकेको छौँ। त्यही हो गाइज, अब अरू भ्लग बिस्तारै आउँछ होइन। सो यो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सो अर्को भ्लगमा भेटौँला भन्दै यो भ्लगलाई चाहिँ यसो लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो। सो हल्का इन्फर्मेटिभ पनि एकदम धार्मिक तरिकाको भ्लग आएको छ होइन। सो ल माया देखाइदिनु होला।